नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा नयाँ भिडियोमा। र यो चाहिँ पञ्चकन्या गाउँपालिकाको कार्यालय लाकुरी भन्ज्याङ नुवाकोटबाट खुलेको छ। यो बागमती प्रदेशमा रहेको छ र यहाँ चाहिँ हाम्रो भ्याकेन्सी खुलेको छ। अब के पदमा खुलेको छ, के कसरी खुलेको छ, हामीले कसरी एप्लाई गर्न सकिन्छ, यसमा रिक्वायरमेन्टहरू के के छन्, त्यसको बारेमा चाहिँ सबै कुराकानी गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र अब चाहिँ ढिला नगरी हामीले भिडियोलाई स्टार्ट गरौँ। र पञ्चकन्या गाउँपालिकाको कार्यालय जुन लाकुरी भन्ज्याङ नुवाकोटमा रहेको छ, अब स्वयं शिक्षक पदपूर्तिको लागि दरखास्त माग सम्बन्धी सूचना भनेर भनेको छ। यो पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 स्थित औपचौर होला, आपचौर आबी गाउँपालिकाको तर्फबाट प्राथमिक तहमा चाहिँ एकजना स्वयंसेवक शिक्षकको पदपूर्ति भएकाले योग्यता पुगेको कुनै त्यस्तो हुनुहुन्छ भने हजुरले 15 दिनभित्र आफ्नो कागजपत्र, राजस्व तिरेको रसिद सहित यो कार्यालयमा चाहिँ निवेदन दिन भनेर प्रकाशित गरिएको छ है त। अब आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ हजुरको प्रमाणपत्र, प्रवीणता प्रमाणपत्र र सोसरको उत्तीर्ण, उमेर भनेको 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको, अध्यापन अनुमति प्राप्त गरेको हुनु पर्यो। आवेदन दस्तुर 400 रुपियाँ भनेको छ। दरखास्त दिने स्थान पञ्चकन्या गाउँपालिकाको कार्यालय। दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 8 महिना 14 गते, मङ्सिरको 14 गतेसम्म दिन सक्नुहुने भयो। सम्पर्क मिति 81 8 महिना 16 गतेसम्म सम्पर्क गर्न सक्नुहुनेछ। परीक्षा सञ्चालन मिति भनेको सम्पर्क मितिमै नै तोकिनेछ। सेवा सुविधा गाउँपालिकाको नियमअनुसार आवेदन साथ संलग्न गर्नुपर्ने कागजात भनेको नेपाली नागरिकता भइहाल्यो, न्यूनतम र माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्र अनि अनुभव खुल्ने आफ्नो प्रमाणपत्र हुनु पर्यो यदि छ भने, छैन भने पासपोर्ट साइजको दुईटा फोटो हुनु पर्यो। हजुरले यति गरिसकेपछि यो सबै कुराहरू यहाँ भने अनुसारको कुराहरू चाहिँ हजुरले लिएर जान सक्नुहुनेछ। हजुर लाकुरी भन्ज्याङ नुवाकोट है त, यो नुवाकोटमा खुलाएको थियो र हजुरलाई चाहिँ यहाँ भनेको छ कि के त स्वयंसेवक शिक्षक है त, स्वयंसेवक शिक्षकको पदपूर्ति गर्नुभएकाले चाहिँ यहाँ चाहिएको थियो। सो अब हजुरलाई यदि हजुर इच्छुक हुनुहुन्छ र हजुर क्यापेबल हुनुहुन्छ भने यहाँ जान सक्नुहुनेछ र गएर हजुरले यो भनेअनुसारको सबै कुराहरू प्रक्रिया पुर्याउन सक्नुहुनेछ। सो आशा छ साथीहरू भिडियो हजुरलाई हेल्पफुल भयो होला। भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला। र हजुर अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने हामीले अरू दिन पनि यस्तै भिडियोहरू ल्याउने गर्छौँ। सो आजको लागि यति नै भन्दै नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।